प्रहरी बल नेपाल राष्ट्रिय अनुसन्धान विभाग प्रमुख, प्रदेश प्रमुखज्यूहरू, राजनीतिक दलका केन्द्रीय सदस्यज्यूहरू, राजनीतिक दलका जिल्ला प्रमुख तथा प्रतिनिधिज्यूहरू, राजनीतिक दलका नगर प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्यालय महानुभावहरू, यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ। माननीय मन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू, श्रीमान सचिव लगायत विशिष्ट महानुभावबाट सम्माननीय प्रधानमन्त्रीज्यूको स्वागत गर्ने कार्यक्रम अगाडि बढेको छ। सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उठेर ताली बजाई सम्माननीय प्रधानमन्त्रीज्यूको स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको यस समारोह स्थलमा आगमन भइसकेको छ। विशिष्ट महानुभावहरूबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ। कृपया तालीले स्वागत गरिदिनुहोला। आदरणीय महानुभावहरू, गौरादह नगरपालिका वडा नम्बर 4 र 5 अन्तर्गतको जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू कार्यक्रम स्थलमा पालिसक्नु भएको छ, पाल्नु भएको छ। माननीय मन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू, मान्यज्यूहरू, श्रीमान सचिव, नगर प्रमुखज्यूहरूबाट सम्माननीय प्रधानमन्त्रीको स्वागत फुलगुच्छाबाट स्वागत भइरहेको छ। आदरणीय महानुभावहरू, कृपया जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको मञ्चमा प्रवेश हुँदैछ। आदरणीय महानुभावहरू, विशिष्ट महानुभावहरूबाट आदरणीय महानुभावहरू, यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको मञ्चमा आगमन भइसकेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूमा म प्रमुख अतिथिको आतिथ्यताका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, आसन ग्रहणकै क्रममा सम्माननीय प्रधानमन्त्री
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
दीप प्रज्वलन गरी समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। अबको क्रममा म यस समारोहको समुद्घाटन गरिदिनु हुनका लागि पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुनका लागि यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति म हार्दिक आमन्त्रण गर्दछु। आदरणीय महानुभावहरू, सम्माननीय प्रधानमन्त्रीज्यूबाट पानसमा दीप प्रज्वलन गरी समुद्घाटन हुँदैछ। कृपया आफ्नो स्थानबाट उठेर ताली बजाई स्वागत गरिदिनुहोला। आदरणीय महानुभावहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूबाट पानसमा दीप प्रज्वलन गरी यस समारोहको समुद्घाटन भइसकेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यूप्रति म समुद्घाटनका लागि हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका लागि नापी विभागका उपमहानिर्देशक सुशील डङ्गोलज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
आजको यस गौरादह नगरपालिका वडा नम्बर 4 र 5 अन्तर्गतको जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण कार्यक्रमका अध्यक्ष एवं माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका धर्मपत्नीज्यू, विशेष अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, नेकपा एमालेका उपाध्यक्षज्यू, कोशी प्रदेशका सभामुखज्यू, प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश मन्त्रीज्यूहरू, संविधान सभा सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यू, श्रीमान सचिवज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, प्रमुख जिल्लाधिकारीज्यू, जिल्लाका कार्यालयका प्रमुख एवं कर्मचारी साथीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मी, जग्गाधनी तथा उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी सबै एउटा खुसीको कार्यक्रममा सहभागी भइरहेका छौँ। वर्षौँको प्रयास पश्चात आज यस गौरादह नगरपालिका वडा नम्बर 4 र 5 का जग्गाधनीहरूले जग्गाधनी दर्ता प्रमाण पूर्जा प्राप्त गर्दै हुनुहुन्छ। यसको लागि म जग्गाधनी महानुभावहरूलाई बधाई दिन चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यू फिल्डमै आएर आज पूर्जा वितरण कार्य शुभारम्भ गरी हामीलाई थप हौसला प्रदान गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। 2034 सालमा महारानी झोडा जग्गा दर्ता समितिबाट यस क्षेत्रको नाप नक्सा भई केही जग्गाधनी दर्ता प्रमाण पूर्जा समेत वितरण भएकोमा उक्त समयको नक्सा प्रमाणित नभएको कारणबाट पछिल्लो समयमा घर नक्सा, पास, हितोबन्धक लगायतका नक्सामा आधारित सेवा लिने क्रममा यस क्षेत्रका जग्गाधनीहरूलाई समस्या भए पश्चात उक्त समस्या समाधान गर्न यस जिल्लामा विशेष नापी कार्यालयको स्थापना भएको थियो। तथापि विद्यमान कानुन र उक्त प्रकृतिको समस्या समाधान गर्ने प्रावधान नहुँदा सोच लगायत अन्य समस्याहरू समेत समाधान गर्ने अधिकार सहित समिति गठन भई हाल उक्त समितिबाट जग्गा दर्ता, नक्सा प्रमाणित लगायत कार्यका साथै जग्गाधनी दर्ता प्रमाण पूर्जा तयार गर्ने कार्य भइरहेको छ। यस समस्यालाई मिहिन ढङ्गबाट बुझ्नुभई यसलाई जसरी भए पनि समाधान गर्ने उद्देश्यसहित यस क्षेत्रको जग्गा दर्ताका क्रममा देखा परेका सबै समस्याहरू समाधान हुने गरी गौरादह नगरपालिका वडा नम्बर 4 र 5 अन्तर्गतको जग्गा दर्ता समिति आदेश 2081 स्वीकृत गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँको क्याबिनेट समस्या समाधानका लागि स्पष्ट निर्देशनसहित प्रस्ताव क्याबिनेटमा पेश गर्न स्वीकृत गर्नुहुने माननीय भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रीज्यू, सम्पूर्ण समस्याहरूको समाधानसहितको प्रस्ताव पेश गर्नुहुने श्रीमान सचिव एवं यस कार्यमा सहयोग गर्ने सबैप्रति म आभार एवं कृतज्ञता व्यक्त पनि गर्न चाहन्छु। अहिले यस गौरादह नगरपालिका वडा नम्बर 4 र 5 अन्तर्गत समितिबाट दर्ता गर्नुपर्ने करिब 8000 कित्ता जग्गा एवं 4000 जग्गा रहेको विवरण कार्यालयबाट प्राप्त भएको छ। यी कित्ता जग्गाहरूको दर्ताका लागि निवेदन सङ्कलन गर्ने, सूचना प्रकाशन गर्ने, जग्गा दर्ता गरी जग्गा दर्ता प्रमाण पूर्जा तयार गर्ने कार्य निरन्तर चलिरहेको बेहोरा समेत म निवेदन गर्न चाहन्छु। आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट केही पूर्जाहरू वितरण गरी यस कार्यको शुभारम्भ हुनेछ। यस पश्चात निरन्तर रूपमा कार्यालयबाट जग्गा दर्ता एवं पूर्जा वितरण कार्य चालु नै रहनेछ। यस कार्यलाई सकेसम्म छिट्टै सम्पन्न गर्न म कर्मचारी साथीहरूलाई निर्देशन पनि दिन चाहन्छु। जग्गा दर्ता गर्ने कार्यलाई आजको यस अवस्थामा ल्याइ पुर्याउन प्रत्यक्ष एवं परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। यस कार्यमा खटिनुहुने कर्मचारीहरूलाई आवश्यकता अनुसार पूर्ण सहयोग गरिदिनु भएकोमा यस गौरादह नगरपालिकालाई विशेष धन्यवाद पनि दिन चाहन्छु र यस कार्यलाई छिट्टै सम्पन्न गर्न यहाँको पूर्ण सहयोग निरन्तर रहनेछ भन्ने आशा पनि गर्दछु। साथै बिना कुनै प्रोत्साहन समेत बिहानदेखि बेलुकीसम्म खटी यस कार्यलाई समयमै सम्पन्न गर्नका लागि लागि पर्नुभएका कर्मचारी साथीहरूलाई पनि विभागको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
आफ्नो सम्पत्तिको सही सदुपयोग गर्न नपाएर, धितो राख्न नपाएर, सम्पत्तिको व्यवस्थापन गर्न नपाएर पीडित रहेका आदरणीय महानुभावहरूलाई एउटा यो अवसरको रूपमा यस सरकारले, अहिलेको सरकारले आदरणीय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट विशेष पहल गरेर हामीलाई पनि भूमि सुधार आयोगको केन्द्रीय सदस्य जिम्मेवारी दिएर अब यो समस्या नेपालमा रहनु हुँदैन भन्ने जुन एउटा उद्घोष गरेर आज यो जग्गा धनी पूर्जा वितरण गर्ने कार्यक्रम शुभारम्भ भएको छ। यसले नेपालको राजनीतिमा र आम भूमिहीन सुकुम्बासी र जग्गा प्राप्त गर्न कठिनाई भएका र पूर्जा प्राप्त नक्सा प्राप्त गर्न कठिनाई भएका सम्पूर्ण आम जनतालाई ठुलो उपलब्धि हुन्छ भन्ने मैले महसुस गरेको छु। र अब आयोगले यसबाट रहेका अरू समस्याहरू, तपाईहरूको जग्गा जति प्राप्त पूर्जाहरू छ त्योभन्दा बढी जग्गा छ भने अव्यवस्थित सुकुम्बासीको मार्फतबाट थप एकपल्ट निवेदन लिएर भए पनि पूर्जा वितरण गर्ने हामीले योजना बनाएका छौँ, अरू कार्यक्रम बनाएका छौँ। जिल्लाको समस्या, भूमि समस्या आयोगका अध्यक्षहरूको नियुक्ति भइसकेपछि हामी तुरुन्त यो वर्ष नै करिब करिब 50 देखि 1 लाखसम्म धनी पूर्जा बाँड्ने अभियानमा लागेका छौँ। यसमा सम्पूर्ण स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार र भूमि मन्त्रालयले महत्त्वपूर्ण भूमिका निभाइराखेको छ र अब झन निभाउनेछ। यो मुलुकको लागि निकै महत्त्वपूर्ण कार्य भएकोले यो देशको एउटा ठुलो समस्या समाधान हुने अवस्थामा पुगेको हुनाले सबैको साथ सहयोग रहन्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ र हामी लाग्ने प्रतिबद्धता पनि जाहेर गर्छौँ र काम गर्ने पनि हामीसँग क्षमता, योग्यता र शैली र विज्ञता पनि रहेको जानकारी गराउँदै अबको यो अभियानलाई आजका दिनदेखि सुरु गरेर प्रधानमन्त्रीज्यूको यो पूर्जा वितरण कार्यक्रमदेखि अगाडि बढाउँदै देशभरि पूर्जा वितरण गर्ने कार्यक्रममा हामी जुट्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूबाट म बिदा हुन्छु। धेरै भन्नुभन्दा पनि कार्यक्रम अत्यन्त संक्षिप्त रहेको हुनाले यसैमा म सबै साथी, हाम्रो स्थानीय यहाँका वडाका साथीहरू, गौरादह नगरपालिका सम्पूर्ण जनसमुदायहरूलाई तपाईँहरूको समस्यामा सधैँ साथ सहयोग रहने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।
गयो भन्ने सन्देश गएको छ र यसको शुभारम्भ सम्माननीय प्रधानमन्त्रीज्यूबाटै हुन गएको सन्दर्भमा तपाईँ हामी सबै खुसी छौँ भन्ने मलाई लाग्छ। यहाँहरूको अनुहार हेर्दा हँसिलो छ, खुसी छौँ भन्ने लाग्छ र हामी कर्मचारीहरू पनि सरकारले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्न हाम्रो तत्परताले र हाम्रो प्रयासले भ्याएसम्म लागिरहेका छौँ। यो गठन आदेश श्रावण 24 गते स्वीकृत भएको हो र हामीले भाद्र 15 गतेबाट सुरु गरेर आज आउँदा हामी पूर्जा वितरण गर्ने सन्दर्भमा आइसकेका छौँ। त्यस हुनाले अत्यन्तै प्राथमिकताका साथ मन्त्रालयले काम गरेको बेहोरा यहाँहरू सबैमा नम्र निवेदन गर्न चाहन्छु र हामीले फिल्ड स्थित कार्यालयलाई, विशेष नापी कार्यालयलाई प्रत्यक्ष रूपमा मोनिटरिङ गरिरहेका छौँ। उहाँहरूले फिल्डबाट उठाएका समस्याहरूलाई हामीले तत्काल समाधान गरिरहेका छौँ र यो स्थितिमा आएका छौँ। काम गर्दै जाँदा भोलि त्यस्ता समस्याहरू आयो भने हामीले आफ्नो तहबाट, मन्त्रालयको तहबाट, नेपाल सरकारबाट थप निर्णय गर्नु परे पनि यो समस्यालाई फेरि नरहने गरी हामीले निम्तान गर्छौँ, सम्पन्न गर्छौँ भन्ने हिसाबले हामीले कार्ययोजना बनाएर।
केही सामाजिक सञ्जाललाई, केही मिडियाहरूलाई दुरुपयोग पनि गर्दैछन्, भरे आउन सक्छ। धनी पूर्जा बाँड्यो, त्यो धनी पूर्जा चाहिँ काम लाग्दैन है भनेर लेख्न पनि सक्छन्। तपाईँहरू केही नपत्याउनु होला, ती सबै समस्या हामी हल गर्छौँ। त्यो तपाईँको फिल्डमा आएर मान्य मन्त्रीज्यू उभिनु भएको छ, प्रधानमन्त्रीज्यू त यहाँ यहीँको प्रतिनिधि हुनु भइहाल्नुभयो, सचिवज्यूले तपाईँहरूको अगाडि बोल्नुभयो, अरू काम गर्ने साथीहरूले बोलिरहनु भएको छ।
वडा नम्बर 5 का जग्गाधनी नरबहादुर थापाज्यू स्टेजमा आउँदै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट जग्गाधनी महानुभावलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा हस्तान्तरण हुँदैछ। कृपया ताली बजाइदिनु होला। विशिष्ट महानुभावहरूबाट जग्गाधनी महानुभावलाई खादा माला लगाई सम्माननीय प्रधानमन्त्रीज्यूबाट जग्गाधनी दर्ता प्रमाण पूर्जा हस्तान्तरण भएको छ। यस पछाडि वडा नम्बर 4 का नरमाया कटुवाल, वडा नम्बर 4 का नरमाया कटुवाल। यसैगरी वडा नम्बर 5 का जसबहादुर सुवेदी, कृपया साथीहरू तयारी अवस्थामा राख्नुहोला। वडा नम्बर 4 का नरमाया कटुवाल। यसपछि वडा नम्बर 5 का जसबहादुर सुवेदी। यसपछि वडा नम्बर 4 का सुकमाया नेपाल। क्रमशः साथीहरूले सहयोग गरी आदरणीय महानुभावहरू, यस समारोहका प्रमुख अतिथि एवं सम्माननीय प्रधानमन्त्रीज्यूबाट जग्गाधनी दर्ता प्रमाण पूर्जा हस्तान्तरण भएको छ।
मञ्चमा आसीन विशिष्ट महानुभावहरूबाट जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण भएको छ। वडा नम्बर 5 का जसबहादुर सुवेदी, जसबहादुर सुवेदी। यसैगरी वडा नम्बर 4 का सुकमाया नेपाल, वडा नम्बर 4 का सुकमाया नेपाल, वडा नम्बर 5 का विमला भुजेल, कृपया तयारी अवस्थामा राखिदिनु होला साथीहरूले। वडा नम्बर 5 का विमला भुजेल, वडा नम्बर 4 का ललित बहादुर बस्नेत, विमला भुजेल वडा नम्बर 5, ललित बहादुर बस्नेत वडा नम्बर 4बाट, वडा नम्बर 5 का सोमलाल सतारज्यू, सोमलाल सतार, वडा नम्बर 4 का भीमादेवी श्रेष्ठ, भीमादेवी श्रेष्ठज्यू, कृपया विशेष नापी कार्यालय झापाका साथीहरू सहयोग गरिदिनु होला। यसै गरी वडा नम्बर 5 का भीमबहादुर कार्की, वडा नम्बर 4 का रणबहादुर दर्जी, वडा नम्बर 4 का रणबहादुर दर्जी। आदरणीय महानुभावहरू, सम्माननीय प्रधानमन्त्रीज्यूबाट जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण भइरहेको छ। कृपया जोरदार ताली बजाइदिनु होला। हामी यस समारोहका शुभारम्भ समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूबाट 10 जना जग्गाधनी महानुभावहरूले जग्गाधनी दर्ता प्रमाण पूर्जा प्राप्त गर्ने कार्यक्रम तय गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको समय व्यस्तताका कारणबाट बाँकी जग्गाधनी महानुभावहरूले यो औपचारिक समारोह सम्पन्न भएपछि तयार भएका जग्गाधनी दर्ता प्रमाण पूर्जा क्रमशः प्राप्त गर्नुहुनेछ आजबाटै, र बाँकी क्रमशः दर्ता हुँदै यहाँहरूले प्राप्त गर्नुहुने बेहोरा समेत म पुनः निवेदन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण समारोहमा यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू सरिक भइरहनु भएको छ। म उहाँप्रति हार्दिक आभार कृतज्ञता ज्ञापन गर्न चाहन्छु। फिल्डमै उपस्थित भई हामीहरूको हौसला प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति म हार्छौँ, गौरवान्वित छौँ र जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण शुभारम्भ भइसकेको छ। अब यस पछाडि यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई जग्गा दर्ता एवं अन्य विषयमा निर्देशन सहितको मन्तव्य।
यस कार्यक्रमका सभापति, भूमि व्यवस्था सहकारी एवं गरिबी निवारण मन्त्रालयका मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, पार्टीका नेकपा एमालेका उपाध्यक्ष लगायत युवराज ज्ञवालीजी लगायत सबै पार्टीका प्रतिनिधि साथीहरू, नेतागण, जनप्रतिनिधि साथीहरू, प्रदेशका मन्त्रीजीहरू, प्रदेशसभा सदस्य लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरू, खास गरी एउटा पूर्जा, लाल पूर्जा भन्ने कागज छैन, त्यसले गर्दा त्यो जमिन भए पनि त्यसलाई न बेचबिखन गर्न पाइन्छ, न धरौटी राख्न पाइन्छ, न केही गर्न पाइन्छ, न त्यो जमिन चल्दैन, त्यस्तो खालको स्थिति थियो। त्यस स्थितिलाई अन्त्य गर्नका लागि एउटा धनी पूर्जाको आश उहाँहरूले लामो समयदेखि गर्नुभएको थियो। आजबाट हामीले त्यो आश पुरा गर्न प्रारम्भ गरेका छौँ। अहिले 9-10वटा कतिवटा धनी पूर्जा हामीले वितरण गऱ्यौँ। अरू अहिले समय अभावको कारणले वितरण गर्न सकिएन, अरू पछि निरन्तर वितरण गर्दै गइनेछ। आज अहिले भर्खरै धनी पूर्जा प्राप्त गर्नुभएका दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु यस उपलब्धिका लागि। अरूले पनि प्राप्त गर्नु हुनेछ। म एकछिन धैर्य धारण गर्न आग्रह गर्न चाहन्छु।
मित्रहरू, दियोमा अलिकति सहयोग गरिदिनु होला दियो बाल्नलाई। दर्शक महानुभावहरू, थोरै म मन्तव्यको क्रमलाई जोड्न चाहे। पूर्व केन्द्रीय अध्यक्ष आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सङ्घीय परिषद सदस्य श्री गङ्गाराम ताजपुरियाद्वारा यस संस्थाका तर्फबाट ताजपुरिया जातिको सम्बन्धमा तथा यस स्थापना दिवसको बारेमा संक्षिप्त परिचय तथा ताजपुरिया जातिको सम्बन्धमा भएका संस्थागत चुनौतीहरू, समस्याहरूको बारेमा छोटो रूपमा प्रकाश पारिदिनु हुनका लागि।
विशिष्ट अतिथिमा कोशी प्रदेश मुख्यमन्त्री हाम्रो यहीँको बासिन्दा आदरणीय दाजु दीपक कुमार कार्कीज्यू, त्यसै गरी सङ्घीय सभासदज्यू, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को दफा 2 क र सोही ऐनको अनुसूची सूचीकृत ताजपुरिया एक जात हो र ताजपुरिया जाति नेपालमा मात्र छ। वैदेशिक रोजगार वा अध्ययनका लागि नेपालबाट विदेश गएका बाहेक अन्य कुनै देशमा ताजपुरिया जाति मानिस हामीले देखेका बुझेका छैनौँ। छिमेकी राष्ट्र भारतमा पनि ताजपुरिया जातिको बसोबास छैन। राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार विशेष संरक्षित क्षेत्र कायम गरिदिन हुन अनुरोध गर्दछौँ। आजभन्दा ठिक एक वर्ष अगाडि रङ्गली नगरपालिकाको दरबेसामा यस संस्थाको 28औं स्थापना दिवस कार्यक्रममा मन्तव्यको क्रममा त्यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा।
उहाँहरू यस स्टेजमा आएर आजका प्रमुख अतिथिज्यूबाट सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको करकमलबाट परिषदको कार्यालय भवनको जग्गा उपलब्ध गराउनुहुने श्री अधव राज ताजपुरियाज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र साथै आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई हस्तान्तरण गरिदिनु हुन नम्र निवेदन गर्दछु। सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी मेधावी विद्यार्थी जसले एमबिबिएसमा पूर्ण स्कलरसिप प्राप्त गर्नुभएको छ, उहाँ सचिन ताजपुरिया हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी मेधावी विद्यार्थी केन्द्रीय क्याम्पस पोखरा बीएससी फरेस्ट्रीमा पूर्ण स्कलरसिपमा तेस्रो नम्बरमा नाम निकाल्न सफल रोशन ताजपुरियाज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ आउनु भएको छैन होला, उहाँको मम्मी समा ताजपुरियाज्यूलाई अनुरोध गर्दछु। यसै गरी निजामती कर्मचारी राजपत्र अनङ्कितमा कार्यरत साथै ताजपुरिया समाज कल्याण परिषदमा सक्रिय ताजपुरिया समाज कल्याण परिषदमा सक्रिय योगदान पुर्याउनु हुने जगदीश ताजपुरियाज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी निजामती कर्मचारी राजपत्र परिषदमा योगदान पुर्याउनु हुने लक्ष्मी ताजपुरिया शिवशताक्षी 4 लक्ष्मी ताजपुरियाज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यहाँ हामीले एकजना एकमात्र महिला उद्यमी साथै ताजपुरिया समुदायमा नमुना अनुकरणीय व्यवसायी हुनुहुन्छ महिला वीर पिता ताजपुरिया, उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी ताजपुरिया भाषामा ज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र सँगसँगै आजका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री ज्यूलाई साथै विशिष्ट अतिथि तथा अन्य अतिथिगणहरूलाई परम्परागत ताजपुरियाहरूको परम्परागत नृत्य प्रस्तुत गरिदिनु हुनका लागि गौरादह नगर परिषदबाट फुलसाना नाच, हौली नाच प्रस्तुत गरिदिनु हुनका लागि प्रथम ताजपुरियाज्यूलाई आफ्नो टिम सहित स्टेजमा प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु। प्रथम ताजपुरियाजी, तपा आफ्ना टोली र लिए बिना दर्शक महानुभावहरू, ताजपुरिया जातिको परम्परागत नृत्य यस गौरादह नगरपालिकाका कार्य समितिबाट प्रस्तुत हुँदैछ, स्वीकार्नुहोला। स्वयंसेवक मित्रलाई।
धन्यवाद।
समयानुकूल ढङ्गले विकास गर्न र निरन्तरता दिन, यसलाई बचाउन र विकास गर्न सक्नुहुनेछ। तपाईहरूको आजको यो 29औं सभा सम्पन्न सुसम्पन्न हुन सकोस्, फलदायी हुन सकोस्। यसले तपाईहरूमा एउटा आफ्नो संस्कृतिप्रति नयाँ आत्मविश्वास, नयाँ भावना जागृत गरोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईहरूले अघि प्रस्तुत गर्नुभएका मागहरू मैले सुनेको छु र ती मागहरूमा मेरो ध्यान गएको छ। मेरो घरमै पनि एकजना ताजपुरिया बाबु छ, मेरो छोरा जस्तै, र उसले राम्रै प्रगति पनि गरिरहेको छ। अरू अहिले मैले भर्खरै देखेँ ताजपुरिया समुदायबाट पढाइमा उत्कृष्टता हासिल गर्दै जान प्रारम्भ भएको छ। यस सुरुवातलाई अरू बालबालिकाहरूले, अरू छोराछोरीहरूले अगाडि बढाउनुहोस्, मेरो धेरै धेरै शुभकामना छ। तपाईहरूलाई केही केही कठिनाई भएका कुराहरू छन् भने ती कुराहरू हामी हेर्ने पनि छौँ र तपाईहरूको बिचमा अब त्यो 51 सालमा मसँग चुनाव पनि लड्नुभयो। मसँग चुनाव लड्ने अर्को दुर्गाजी हुनुहुन्थ्यो, कमल राजवंशीको बुवा, ए कमल यहाँ हुनुहुन्थ्यो, उहाँको बुवा, उहाँ र म त एउटै गाडीमा हिँडेरै चुनाव प्रचार गर्थ्यौँ, एउटै गाडीमा हिँडेर। पछि मैले यताबाट केही नियुक्ति दिनु पर्यो भन्दा मैले कमल राजवंशीलाई सम्झेँ र उहाँलाई जनजाति प्रतिष्ठानको सचिवमा नियुक्त गरेँ। अब समय 4 वर्षको कार्यकाल, यो कति वर्ष भयो कार्यकाल? 4 वर्ष। त्यो कार्यकाल पुरा हुन केही महिना मात्रै बाँकी होला। यस मैले सम्झिने ठाउँहरूमा सम्झिएको छु। हिमाल जातिबाट हिमाल जातिलाई कसरी अगाडि बढाउने, जो यस ठाउँका आदिवासी हुन्, म यहीँ छु भने अब मैले धेरै ढिलो गर्न हुँदैन। त्यसै कारण यस मर्कालाई बुझेर नै सांस्कृतिक कार्यक्रमको साथीहरूलाई पनि उहाँले छिटै अहिले टुक्याइदिनुहोस् भनेर आग्रह गर्नुभयो। म त्यो समझदारीका लागि धन्यवाद भन्न चाहन्छु। र अब हामीसँग समय रहेन, फेरि पनि म तपाईँहरूसँग यस्ता कार्यक्रमहरू आयोजना गरेर पनि, छुट्टै ढङ्गले यस्तो कार्यक्रम आयोजना गरेर पनि तपाईँहरूसँग भेट्न र तपाईँहरूका बिचमा तपाईँहरूका समस्याहरू सुन्न, त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर तपाईँहरूसँग छलफल गर्न पनि म आउने विचार गरिराखेको छु। अहिले मैले यति नै भनेर तपाईँहरूको यो 29औं सभा अर्थपूर्ण ढङ्गले सम्पन्न हुन सकोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना। तपाईँहरूलाई बधाई, धन्यवाद।
अध्यक्ष पूर्णलाल ताजपुरिया र केन्द्रीय उपाध्यक्ष कल्याणी ताजपुरियाज्यूलाई अनुरोध गर्दछु र एउटा सामूहिक फोटो खिच्नका लागि म समय माग गर्दछु।